Part 1.
Hello everyone, I am researcher of astrology field, astrologer and best Vastu consultant, Astro Puja Sharma from Nepal, Chitwan, in national country of Nepal, Chitwan.
Discrimination about Vastu tips.
Today I'm gonna to talking about like Vastu tips. You know about that Vastu. What is Vastu? Somebody told me that what is Vastu, and I told them that Vastu is also a science. Where is astrology? We called astrology also a science. In that situation, Vastu also a science. मैले चाहिँ हजुरहरूको माझमा पुनः आज यो वास्तुसँग सम्बन्धित विषय लिएर आएको छु, जसमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ डेली कम्तीमा पनि मैले चाहिँ हाम्रो नयाँ नयाँ एस्ट्रोलोजीसँग सम्बन्धित टिप्सहरू हजुरहरूको माझमा लिएर आउने गरेको थिएँ, जसमा चाहिँ हाम्रो यो तेस्रो चौथो चरण पछिको या हाम्रो चौथो या पाँचौँ चरणमा रहेको छ अहिलेको विषय चाहिँ, जसमा चाहिँ यो अहिलेको विषयमा चाहिँ यो हाम्रो फाइभ भिडियो रहेको छ, जसमा चाहिँ यो भिडियोमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ यो वास्तुसँग सम्बन्धित विषय लिएर आएको छु है। जसमा चाहिँ मैले विगत दिन दिनमा चाहिँ मैले हजुरहरूको माझमा चाहिँ भिडियोहरू बनाउने क्रममा चाहिँ युट्युबमा चाहिँ हजुरहरूको माझमा जानकारीमूलक भिडियोहरू बनाउने क्रममा चाहिँ एस्ट्रोलोजीसँग सम्बन्धित विषयहरू समक्ष विषयहरू राखेको थिएँ भने आज चाहिँ मैले वास्तुसँग सम्बन्धित विषयहरू हजुरहरूको माझमा जानकारी गराउनको लागि उपस्थित भएको छु। जसमा वास्तु भन्ने बित्तिकै चाहिँ हामीले के सबैभन्दा पहिला हामीलाई चाहिँ वास्तु भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ कस्तो कन्सेप्ट आउँछ भन्दाखेरि यो वास्तु भनेको के रहेछ त होइन। जस्तै अब हामीले चाहिँ मानौँ कुनै पनि घरहरू बनाउँदाखेरि होइन, हाम्रो घर, हाम्रो अफिस या हामीले कुनै कार्यालय बनाउँदैछौँ होइन, अथवा हामीले कुनै मेडिकल फिल्डमा हस्पिटलहरू के निर्माण गर्दैछौँ, लाइक हामीले कुनै पनि ठाउँमा हामीले केही बनाउँदैछौँ, निर्माण गर्दैछौँ भने त्यो क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वास्तुले चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है त। जसमा हामीले वास्तु भनेपछि एउटा के भनिएको छ भन्दाखेरि यो वास्तु भनेर एउटा चाहिँ कुनै व्यक्तिबाट निर्माण भएको चिज हो अरे क्या यो वास्तु भनेको होइन। अब एउटा यो भगवानको यो हामीले वास्तुलाई चाहिँ के भनेको छौँ भन्दाखेरि यो एउटा कथा नै छ वास्तुको। भगवानले चाहिँ श्राप दिइसक्नुभयो, श्राप दिनुभयो र श्राप दिइसकेपछि चाहिँ उसले यो संसारमा चाहिँ भनौँ न उसको यो मृत शरीर नै उसको यो संसारमा गाभिएको थियो। त्यो क्रममा चाहिँ भगवानले चाहिँ वास्तु नामक एउटा व्यक्तिको नै यो संसारमा चाहिँ के भएको थियो भन्दाखेरि देह पतन भएको थियो अरे के। अनि भगवानले चाहिँ अनि के वरदान दिनुभयो अरे भन्दाखेरि जति पनि अब तिमीले उसको आकार पनि छ, वास्तुको आकारै छ, उसको हात खुट्टादेखि लिएर उसको शिरदेखि लिएर कुनै पनि अङ्गको चाहिँ आकार बनेको छ कि वास्तुकै आकार छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि भगवानले चाहिँ के वरदान दिनुभएको थियो भन्दाखेरि ल सबै देवी देवताको चाहिँ आफ्नो भूमिका छ यो ब्रह्माण्डमा होइन, यो वर्ल्डमा चाहिँ सबै देवताहरूको आफ्नो कन्जम भूमिका छ भने चाहिँ तिमीले पनि के गर्न सक्, तिमीले के गर भन्दाखेरि यो प्रत्येक घरहरू बन्ने क्रममा चाहिँ हरेक देवी देवताको चाहिँ एउटा एउटा वर्णनहरू व्याख्या भन्छ, डिस्क्रिमिनेसन हाम्रो चाहिँ के गरिएको व्याख्याहरूलाई वर्णनहरूलाई के गरिएको छ, व्याख्या गरिएको छ भने वास्तुको पनि एउटा के वरदान थियो भन्दाखेरि कुनै पनि शुभ कार्यहरू घर बनाउँदा या कुनै पनि क्षेत्रमा चाहिँ वास्तु अनिवार्य हुनपर्छ है भनेर वरदान दिनुभएको रहेछ कि तिम्रो कार्य अनिवार्य हुनपर्छ भनेर वरदान दिनुभएको थियो अरे भगवान्ले भनिएको छ है। जसमा चाहिँ अब वास्तुको चाहिँ हामीले चाहिँ अथवा जतिजना हाम्रो एस्ट्रोलोजरहरू हुनुहुन्छ, जतिजना पनि यहाँ वास्तु कन्सल्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि वास्तुसँग सम्बन्धित नलेजेबल विषयहरू पनि जानकारी लिनुभयो होला, उहाँहरूलाई त पक्कै पनि थाहा छ होला होइन। विशेष त मैले उहाँहरूलाई पनि इङ्गित गरेर चाहिँ मैले यो भिडियो बनाएको छु। वास्तु भन्ने एउटा व्यक्ति नै हुन्, व्यक्तिकै पिक्चर छ र उसको चाहिँ शिर, हात, खुट्टादेखि लिएर त्यही आकारमा चाहिँ के भनिएको छ भन्दाखेरि वास्तु मिलाउनु पर्छ है भनेर व्यक्तिको आधारमा नै वास्तु मिलाउने गरिएको छ। जस्तोमा चाहिँ अब हाम्रो चाहिँ वास्तुमा चाहिँ सबैभन्दा पहिलो कुरा के हुन्छ भन्दाखेरि अग्नि, पृथ्वी, वायु, जल, आकाश हाम्रो पञ्चतत्व रहेको छ होइन। यो भनेको के हुन्छ फाइभ एलिमेन्ट्स, यो भनेको हाम्रो फाइभ एलिमेन्ट्स हो, एलिमेन्ट्सहरू भन्ने गर्छौँ हामीले चाहिँ। जसमा चाहिँ यो फाइभवटा एलिमेन्ट्सहरूले नै के गरेको छ भन्दाखेरि वास्तुमा महत्त्वपूर्ण भूमिका खेलेको छ, यानि कि राशिमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तै विशेष गरेर चाहिँ हाम्रो अब ज्योतिष एस्ट्रोलोजीमा पनि हामीले चाहिँ 12वटा हाम्रो होरोस्कोप छ होइन। होरोस्कोप मध्येमा चाहिँ के हुन्छ भन्दाखेरि सबै प्लानेटको चाहिँ आफ्नो तत्त्वहरू छ होइन। जसमा अब अग्नि, पृथ्वी, वायु, जल, आकाश होइन, हाम्रो मेषदेखि हाम्रो मेष, वृष, मिथुन, कर्कटदेखि लिएर हाम्रो मीनसम्मको राशिहरूमा पनि अग्नि, पृथ्वी, वायु, जल र आकाशले डिभिडेसन गरिएको छ भने जस्तै वास्तुमा पनि के छ भन्दाखेरि अग्नि, पृथ्वी, वायु, जल र आकाश यति पाँचवटा तत्त्वलाई के गरेको छ, डिभाइडेसन गरिएको छ है त। जसमा चाहिँ अब हामीले घर बनाउने क्रममा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले पहिला वास्तु मिलाउने बेलामा चाहिँ डाइरेक्टली हामीले घरको वास्तु हामीले कहिले पनि मिलाउँदैनौँ होइन। वास्तु मिलाउने बेलामा चाहिँ हामीले के गर्छौँ पहिला भन्दा हामीले आधिकारिक कुनै क्षेत्रमा हामीलाई बोलाउनु भयो र त्यो क्षेत्रमा गइसकेपछि चाहिँ अब घरको जग राखिसकेपछि नाकको शिर कता राख्ने भन्ने विषयहरू पनि सबैजनाले पक्कै पनि जानकारी प्राप्त गर्नुभयो होला होइन। जतिजनाले पनि यो एस्ट्रोलोजरहरूले पनि पक्कै पनि सुन्नुभएको छ उहाँहरूलाई, अथवा वास्तु कन्सल्टरहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई त पक्कै पनि यो जानकारी नै छ यो विषय। अब हाम्रो चाहिँ त्यसपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ घरको या कुनै पनि क्षेत्रको निर्माण गर्दैछौँ भने चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला विचार गर्नुपर्ने कुरा भनेको अग्नि, पृथ्वी, वायु, जल र आकाश भन्छौँ हामीले होइन। That's called space, that's called water, air, that's called etcetera. हामीले चाहिँ के भन्छौँ भन्दाखेरि जस्तै अब घरको वास्तु मिलाउनु पर्यो, मानौ अब म मानौ फर इक्जाम्पलको लागि मैले चाहिँ एउटा क्षेत्रमा मैले एउटा घरको वास्तु चाहिँ मैले हेरेको थिएँ, जसमा चाहिँ हाम्रो यो चाहिँ बाँकेमा रहेको थियो, बाँकेमा अवस्थित नेपालगञ्जमा अवस्थित एउटा घरको वास्तु मैले नै मिलाएको थिएँ होइन। जसमा चाहिँ घरको वास्तु हेर्न जाने क्रममा चाहिँ मैले त्यहाँ वास्तुमा पनि धेरै कमी कमजोरीहरू पनि मैले देखेँ र वास्तु मिलाउने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मैले हजुरहरूको माझमा जानकारी गराउँदछु। डाइरेक्टली हामीले कहिले पनि वास्तु मिलाउन हुँदैन है। 90%ले चाहिँ अब धेरैजनाको मैले यहाँ वास्तु टिप्सहरू हेर्दै आउने क्रममा कतिजनाले वास्तुसँग सम्बन्धित विषयहरू पनि राख्नु भएको थियो र वास्तुसँग सम्बन्धित विषयहरू राख्दै हेर्दै आउने क्रममा चाहिँ मैले डाइरेक्टली चाहिँ घर जाने बित्तिकै चाहिँ अब त्यो ठाउँमा चाहिँ पहिला हामीले चारवटा क्षेत्र डिभिडेसन गर्छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्छौँ हामीले होइन, east, west, north and south direction. जस्तै अब इन्जिनियर बोलाइन्छ, इन्जिनियर बोलाइसकेपछि जग्गाको नक्सा पास गरिन्छ, जग्गाको नक्सा पास गरिसकेपछि बल्ल हामी के गर्छौँ, वास्तु मिलाउनको लागि हामी अगाडि बढ्छौँ। तर जग्गा पास गर्नुभन्दा अगाडि पनि हामीले पहिलो गल्ती गरिरहेको छौँ, त्यो हाम्रो पहिलो गल्ती भनेको हामीले जग्गाको माटो चेक गरेको छैनौँ। मैले चाहिँ मेरो अफिसमा जयलक्ष्मी एस्ट्रोलोजी सर्भिसमा चाहिँ मैले चाहिँ कार्य गर्दै आउने क्रममा चाहिँ मैले मेरो अनुभवहरू, एक्सपिरियन्स हजुरहरूको माझमा सेयर गर्न चाहन्छु है त। अब कस्तो अनुभव भन्दाखेरि हजुरहरूले सुन्न सक्नुहुन्छ। एकजना आउनुभयो, उहाँले मसँग वास्तुको बारेमा सोध्नुभयो। मैले भने उहाँको वास्तु मिलेको रहन्छ घरमा होइन, भन्नाले उहाँले चाहिँ एकजनाको चाहिँ वास्तु मिलेकै थिएन भने अर्को क्लाइन्टको के थियो भन्दाखेरि वास्तु मिलेको थियो, घरको वास्तु मिलेको छ, सबै मिलेको छ, तर पनि मेरो घरमा त मेरो बच्चा एकदमै बिरामी भइराख्ने होइन, घरमा एकदमै यो फाइनेन्सियली प्रब्लम भइरहेको छ, पैसासँग रिलेटेड प्रब्लमहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन, पारिवारिक मतभेद भइराख्ने, पारिवारिक कलह भइराख्ने, फ्यामिलीहरू कन्डिसन पनि राम्रो थिएन उहाँहरूको। लाइक एउटा प्रब्लमको सोलुसन हुन्छ भने फेरि अर्को प्रब्लम के हुन्छ त्यहाँ क्रिएट हुने कि त्यस्तो भइरहेको रहेछ उहाँहरूको जीवनमा। अनि मैले भने उहाँहरूलाई, हजुरहरूले वास्तु मिलाउनुभन्दा अगाडि पहिला हजुरहरूले चाहिँ माटो चेक गर्नुभयो कि गर्नु भएन? मैले चाहिँ यो विषय हजुरहरूको माझमा जानकारी गराउँछु। जतिजना पनि हाम्रो वास्तु कन्सल्ट, हाम्रो साउथ एसियन एस्ट्रो फेडरेसन, हाम्रो दक्षिण एसियालीबाट जतिजना पनि एस्ट्रोलोजरहरूले हेरिराख्नु भएको छ अथवा एस्ट्रोलोजर जतिले गर्नुभएको छैन र उहाँहरूले लाइक एउटा नलेजको लागि पनि हेरिराख्नु भएको छ भने यो विशेष त मैले उहाँहरूको लागि, सबैको लागि मैले यो भिडियो इङ्गित गरेर बनाएको छु है त जयलक्ष्मी ज्योतिष परामर्शबाट। हजुरहरूले अब उहाँहरूले के भन्नु भन्दाखेरि हाम्रो घरमा चाहिँ पारिवारिक कन्डिसन राम्रो भइरहेको छैन, यो के कारणले गर्दाखेरि हो भन्नुभयो। मैले उहाँहरूलाई एउटा क्वेसन सोधेँ, हजुरहरूले नक्सा पास त गर्नुभयो, हजुरहरूले नक्सा पास गर्नुभन्दा अगाडि जुन जग्गामा हजुर जग्गा लिनुभएको थियो त्यो जग्गाको माटो चेक गर्नुभएको थियो भन्ने सोधेँ। मैले जतिजना पनि हाम्रो एस्ट्रोलोजरहरू हुनुहुन्छ भनिन्छ नि त, ज्ञानवर्धक भिडियो जति हामीले अरूको माझमा सेयर गर्छौँ त्यति हामीलाई ज्ञानहरू पनि प्राप्त हुने गर्छ कि। जसमा चाहिँ अब मैले सबैजना वास्तु कन्सल्टरबाट पनि मैले धेरै कुराहरू सिक्नु छ भने मैले पनि आफ्नो सिकेको कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ मैले जानकारी गराउँदछु। हजुरहरूले माटो चेक गर्नु चाहिँ गर्नुहुन्न है। मैले यो क्वेसन्स पनि हजुरहरूलाई सोधेँ। हजुरहरूले जस्तै मानौ हजुरहरू कुनै पनि ठाउँमा जानुहुन्छ, हजुरहरूले चाहिँ अब आधिकारिक क्षेत्रमा गएर कल कारखानाको अथवा मेडिकल फिल्डको अथवा कुनै पनि अर्गनाइजेसनको अथवा घर निर्माण कार्यमा हजुरहरू जानुभएको छ, तर हजुरहरूले डाइरेक्ट वास्तु मिलाउनुहुन्छ कि हजुरहरूले पहिला जग्गाको माटो चेक गर्नुहुन्छ? यो विषय चाहिँ मलाई जानकारी गराइदिनु होला है। मैले विशेष त मैले हजुरहरूलाई पनि, किन भन्दा मैले पनि कतिपय कुराहरू हजुरहरूसँग सिक्नु छ भने मैले पनि आफूले बुझेको कुराहरू चाहिँ हजुरहरूलाई जानकारी सेयर गर्न चाहन्छु। किनकि हाम्रो सानो सानो गल्तीले गर्दाखेरि चाहिँ सबैजना जतिजना पनि जतिजनाले हामीलाई ज्योतिषहरूलाई एस्ट्रो वास्तु कन्सल्टरहरूलाई भरोसा गर्नुभएको छ उहाँहरूलाई पनि साइड इफेक्ट नपरोस्, त्यो कारणले गर्दा मैले हजुरहरूलाई यो क्वेसन राख्न चाहन्छु। हजुरहरूले माटो चेक गर्नुहुन्छ कि पहिला वास्तु मिलाउनुहुन्छ? मलाई यसको जानकारी गराइदिनु होला।